हेलो गाइज, सबैजनालाई स्वागत छ। आज पनि म एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आज म यस भिडियोमा युट्युब थम्बनेल चाहिँ 2 मिनटमै कसरी बनाउने भनेर चाहिँ यहाँलाई एउटा ट्युटोरियल भिडियो चाहिँ देखाउन गइरहेको छु। भिडियो सुरु गर्नुभन्दा पहिला यदि तपाईँ मेरो युट्युब च्यानलमा पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला अनि भिडियोलाई लाइक समेत गरिदिनु होला भन्दै 2 मिनटमै युट्युब थम्बनेल चाहिँ कसरी बनाउने भिडियो स्टार्ट गर्न गइरहेको छु। त्यसको लागि म मोबाइलको स्क्रिनतर्फ यहाँहरूलाई लैजान चाहन्छु।
गाइज, युट्युब थम्बनेल बनाउनको लागि सबैभन्दा पहिला म फोटो सिलेक्ट गरेर यसको चाहिँ ब्याकग्राउन्ड हटाउन गइरहेको छु। त्यसको लागि म क्रोम ब्राउजरमा गई रिमुभ ब्याकग्राउन्ड भन्ने वेबसाइट चाहिँ ओपन गर्न गइरहेको छु। त्यसमा क्लिक गर्ने, त्यस पछाडि अपलोड अप्सनमा क्लिक गर्ने, त्यस पछाडि फोटो सिलेक्ट गर्ने, अपलोड गर्ने। अनि त्यस पश्चात तपाईँ देख्न सक्नुहुन्छ यो वेबसाइटले सजिलैसँग यसको ब्याकग्राउन्ड हटाइसकेको छ। त्यसपछि डाउनलोडमा क्लिक गर्ने। अनि युट्युब थम्बनेल बनाउनको लागि चाहिँ हामी चाहिँ एउटा पिक्सल ल्याब भन्ने मोबाइल एप्स चाहिँ ओपन गर्नुपर्ने हुन्छ। यसमा गई इमेज साइज चाहिँ युट्युब थम्बनेल सिलेक्ट गर्ने। गाइज, त्यस पछाडि हामीले यो इमेजको ब्याकग्राउन्ड कलर चाहिँ म सिलेक्ट गर्न गइरहेको छु। यसमा मैले व्हाइट कलर चाहिँ राखेको छु। तपाईँहरूले चाहिँ आफूलाई मनपर्ने कलर चाहिँ राख्न सक्नुहुन्छ। अनि त्यस पछाडि हामीले अघि ब्याकग्राउन्ड रिमुभ गरेको फोटो चाहिँ इन्सर्ट गरौँ। अनि त्यस पश्चात यसमा म स्ट्रोक दिन गइरहेको छु, रेड स्ट्रोक चाहिँ यसमा राख्न गइरहेको छु। त्यस पछाडि हामीले यसमा एड टेस्ट गर्न गइरहेका छौँ। मैले यो थम्बनेल चाहिँ रामग्राम स्तूपाको ब्लग सम्बन्धी चाहिँ थम्बनेल बनाउन गइरहेको हुँदा त्योसँग सम्बन्धित टेस्टहरू चाहिँ म यसमा लेख्न गइरहेको छु। New vlogging video of Ramgram stupa चाहिँ लेख्न गइरहेको छु म। त्यस पछाडि म यसमा नेपालको झन्डा चाहिँ राख्न गइरहेको छु। त्यस पछाडि ओकेमा क्लिक गर्ने अनि यसको साइजहरू र कलरहरू मिलाउने। यसको साइज अलिकति बढाउनु। त्यस पछाडि फेरि अर्को टेक्स्ट पनि म यसमा एड गर्न गइरहेको छु। यसमा म सुनौल टु रामग्राम स्तूपा ब्लग लेख्न गइरहेको छु। त्यस पछाडि ओकेमा क्लिक गर्ने र यसमा पनि कलरहरू साइजहरू मिलाएर राख्ने। त्यस पश्चात म एक दुईवटा यसमा स्टिकरहरू चाहिँ राख्न गइरहेको छु। अझै अर्को पनि राखौँ। गाइज, मेरो युट्युब थम्बनेल चाहिँ अब रेडी भइसकेको छ। यसलाई म सेयरमा क्लिक गरेर सेभ टु ग्यालरी गर्न गइरहेको छु। यो चाहिँ रेडी भइसकेको छ। गाइज, यसरी नै तपाईँहरूले पनि सजिलैसँग चाहिँ युट्युब थम्बनेल चाहिँ 2 मिनटभित्रै चाहिँ गर्न सक्नुहुन्छ।